र त्यो भित्र चाहिँ हजुरको राउन्ड सेपमा फेरि एउटा बस्ने होइन, एउटा चाहिँ क्रस खुकुरीको स्ट्याचुहरूको कन्सेप्ट बनाएको छ।
गुड मर्निङ, नमस्कार दर्शकवृन्द। र आज बिहानै श्रम संस्कृति पार्कमा आइपुगेको छु। आज चाहिँ यहाँ विशेष आउनुको उद्देश्य चाहिँ मेरो के हो भने हाम्रो यहाँ GWT अर्थात् गोर्खा वेलफेयर ट्रस्टका हाम्रो लाहुरे दाजुभाइहरूले चाहिँ यो ठाउँमा चाहिँ एउटा लाहुरेको प्रतीक स्ट्याचु अर्थात् पार्क बनाउनका लागि उहाँहरू यहाँ आउनुभएको छ यो ठाउँमा। र उहाँहरू यहाँ अहिले सरसल्लाहको कार्यक्रम भइरहेको छ र कस्तो बनिने के बनिने भन्ने कुरो चाहिँ आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। जुन चाहिँ यो मासतिर तपाईँले देख्न सक्नुहुनेछ हाम्रो ग्रिन बुद्ध मौनता क्षेत्र कोही त्यसको तलतिर यो अलिकति स्पेस निस्केको भाग छ, यो भाग स्पेस निस्केको छ। यो ठाउँमा चाहिँ उहाँहरूले एउटा ब्रिटिस लाहुरेहरूको चाहिँ यहाँ एउटा प्रतीक बनाउने उहाँहरूको योजना रहेको छ। हामी कुराकानी गर्ने नै छौँ।
GWT का पूर्व प्रमुख पनि हुनुहुन्छ र विशेष गरेर धरानको अभियानमा सक्रिय खटिरहनु हुने हाम्रो पूर्ण मामा हुनुहुन्छ, पूर्ण लिम्बू। हजुर नमस्कार,
यहाँहरूलाई नमस्कार, धन्यवाद हजुर, thank you.
आराम हुनुहुन्छ मामा?
एकदम ठिक छ, ठिक छ हजुर, ठिक छ।
रिटायर्ड लाइफ कसरी चल्दैछ अहिले?
रिटायर लाइफ अब पहिला सर्भिसमा हुँदाखेरि बिजी भन्थेँ, तर त्योभन्दा अलिक झनै बिजी पो होला जस्तो भयो। ठिकै छ हजुर सर, ठिकै छ, तर चलिरहेछ अब नर्मल है।
झन् साह्रो बिजी है? तपाईँ त यो ठाउँमा अत्यन्त जानकार हुनुहुन्छ है, वेलफेयरबाट यो निशानेको ट्याङ्कीमा राति रातिसम्म खटिरहनु भएको थियो। त्यति मात्रै नभएर अहिले धरानको यो धरान बनाउने अभियानमा पनि त्यही हिसाबमा खटिरहनु भएको छ। तपाईँ लगायत केही हुनुहुन्छ, म देखिरहन्छु, हाम्रो पुनेन्द्र मामा पनि सँगसँगै देख्छु है। यो अभियानको क्रममा आज यहाँनिर एउटा तपाईँहरूको टिम भेला भइरहेछ, यो बारे अलिकति जानकारी दिनुहोस् न।
हस्, धन्यवाद हजुर। यो चाहिँ विशेष गरेर अब अलिक संक्षिप्तमै म कुरा गर्नु पर्ला। यो गोर्खा चौतारी अब नामाकरण हामीले गरेको छौँ। यो चाहिँ एउटा यो अब यत्रो धेरै हाम्रो भुपु सैनिकहरूको अरू उहाँहरूको परिवार, उहाँको डिपेन्डेन्टहरूले चाहिँ यहाँ धरानकै विशेष गरेर विकासको लागि अनि यो ठाउँको लागि धेरै महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। अब अनि यो ठाउँ चाहिँ विशेष गरेर अहिले राम्रो बनिँदैछ। सबै के अरे विशेष धरानमा आउने टुरिस्टहरू भनौँ या त इन्टरनल एक्सटर्नल सबै मान्छेहरू यहाँ आउँछन् र यहाँ सबैको रिप्रेजेन्टेटिभ पनि बनिँदैछ हेर्दा हेर्दै होइन।
हो हो,
गर्दाखेरि जुन मुख्य भूमिका निभाउनु पर्ने मान्छेहरूको पनि एउटा केही एउटा रिप्रेजेन्ट होस् है, भुपु गोर्खाजहरू को हो भन्ने कुराको लागि चाहिँ एउटा सानो चिनारी होस् भनेर हामीले तिनटै सर्भिसेसहरू विशेष गरेर इन्डियन आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसहरूलाई चाहिँ हामीले समेटेर एउटा चिनो जसलाई चाहिँ गोर्खा चौतारी भनेर हामी नामकरण गरेको छौँ अहिले इनिसियल फेजमा। त्यसैको लागि चाहिँ हामी आज आएका छौँ।
आज के हुँदैछ मामा यो?
आज चाहिँ विशेष गरेर अब अरू सबै हामीले यो यसको डोनेसन क्याम्पेनहरू हाम्रो 3 महिना अगाडिदेखि नै गर्दैछौँ, गरिरहेछौँ, अहिले पनि भइरहेछ। ब्रिफिङ्सहरू भयो, अब विभिन्न के अरे सङ्घ संस्थालाई, उहाँहरूको सङ्घ संस्थालाई बुझाउने आदि आदि कुराहरू हाम्रो भइसक्यो। अब आज चाहिँ फाइनली यो हुने भयो, त्यसले गर्दाखेरि चाहिँ अब हामी यसको डिपिआरको प्रोसेसमा आज यो ग्राउन्डमा छौँ, जुन पछाडि देखिरहनु भएको छ।
भनेपछि यो कस्तो खालको बन्छ यो चौतारी चाहिँ?
यो अहिलेको हाम्रो इनिसियल प्लानमा चाहिँ हुन त हाम्रो ड्राफ्ट प्लानहरू निक्लिसकेको छ, हजुरहरूले हेर्नु भएको छ कि छैन, अरू सञ्जालमा हामीले राखिसकेका छौँ।
हो हो,
यो एउटा अलिकति युनिक किसिमको, हिस्टोरिक किसिमकै होस् भन्ने हाम्रो चाहना हो। तर यसमा सम्पूर्ण गोर्खालीको हिस्ट्री यहाँनिर हुँदैन, मात्र हाम्रो तिनटै गोर्खाली के जहाँ जहाँ गोर्खालीहरूलाई सर्भ गर्यो त्यो ठाउँको रेजिमेन्टहरूको कहाँ कहाँ थियो, कतिवटा थिए, अनि विशेष गरी त्यो रेजिमेन्टहरूको हिस्ट्रीहरू के थियो र त्यही कुरालाई अलिकति झल्काउनु लागि सानो रूपमा मात्रै हामीले एउटा चौतारा जस्तो मात्रै हामीले यहाँ बनाएको छौँ, ताकि एउटा ट्रान्जिट पोइन्ट जस्तो भएर फेरि त्यसको डेप्थ कुराहरू बुझ्नु लागि चाहिँ फेरि अब माथि हाम्रो मेमोरियल पार्क छ, हजुर पार्क छ, हजुर उहीँ जानु पर्यो।
ब्रिटिस गोर्खा मेमोरियल पार्कमै जानु पर्यो।
अब त्यस्तै हजुर मिनी एउटा चौतारी बनाउँदैछु, जहाँबाट चाहिँ गोर्खालीको एकदम छिटो चिनारी यहाँ के रहेछ भन्ने कुरा, भुपुहरू चाहिँ के रहेछ अनि गोर्खा रेजिमेन्ट के रहेछ भन्ने कुरा अलिकति चिनाउनु लागि चाहिँ हामी एउटा चौताराको रूपमा यहाँ बनाउँदैछौँ।
यो चाहिँ मिनी रहेछ यसो भए। फिल्मको कुरा गर्दा यो ट्रेलर रहेछ, कास्टिङ।
ट्रेलर, एक्ज्याक्टली ट्रेलर भन्नु हजुर,
हजुर,
त्यही नै हो, त्यस्तै हो एउटा यहाँको योजना चाहिँ अहिले चाहिँ।
के के हुन्छन् संरचना चाहिँ कस्तो हुन्छन् यहाँ चाहिँ?
विशेष अहिलेको हाम्रो परिकल्पना चाहिँ के छ भने यो चाहिँ अलिकति अब त्यो थिम हाम्रै थिममा होस् भन्ने हामी जस्तो लागिरहेको छ। एउटा गोर्खा भन्ने बित्तिकै एउटा सोल्जरको थिममा यो चौतारा चाहिँ बन्न गइरहेछ।
तपाईँले सेयर पनि गर्नुभएको छ गोर्खा हेडको माथि छाता कि के जस्तो छ होइन?
ज्यू, तर त्यो अलिकति डिजाइनहरू चाहिँ अलिक स्टिल हाम्रो अब चेन्ज हुँदैछ। कारण किनभने हामी अब मास मान्छे नै इन्भल्भ हुन्छ छौँ, किनभने इन्डियन आर्मीको त यहाँहरू 19-20 हजार त यहाँ हुनुहुन्छ है पूर्वमा, ब्रिटिस आर्मीको पनि त्यतिकै छौँ, सिङ्गापुरको त्यति हुनुहुन्छ, उहाँहरूको विभिन्न किसिमको आइडियाहरू आउँदैछ। त्यसले गर्दाखेरि जसरी भए पनि सबैलाई रिप्रेजेन्ट गर्ने राम्रो किसिमको एउटा चिज बनियोस् भनेर चाहिँ हामी अलमोस्ट कन्क्लुजनमा आइसकेको छौँ। र त्यही कामको लागि चाहिँ आज अब हामी ग्राउन्डमा चाहिँ फेरि कस्तो हुने त आज, अनि कति ठाउँ ओगट्ने, अनि यहाँ अब विशेष गरेर ग्राउन्डको सिचुएसन के छ होइन पछिको लागि। अब यो त लङ लास्टिङ अहिलेको लागि यत्रो ठुलो इन्भेस्टमेन्ट हुँदैछ, यो त सानोतिनो इन्भेस्टमेन्ट होइन, फेरि ठुलो परि इतिहास पनि रहोस् भन्ने हाम्रो कुरा हो। त्यसले गर्दाखेरि अब आज सबै के अरे ग्रुपको मान्छेहरूलाई हामी बोलाएको छौँ, अनि उहाँहरू आउनुहुन्छ, अनि अब इन्जिनियरहरू आउनु भएको छ, डिजाइनर आउनु भएको छ। त्यसले गर्दाखेरि अब तपाईँले देख्नुहुनेछ हाम्रो डिस्कसन पनि हुन्छ। त्यस पछाडि हामी अन्तमा चाहिँ कसरी जान्छौँ भनेको चाहिँ आज फाइनलाइज हुन्छ।
हामी कन्क्लुजनमा जान्छौँ।
ज्यू,
अब एउटा सोध्नु मन पऱ्यो कि यो तपाईँ चाहिँ इन्भल्भ भएको प्रोजेक्टहरू जस्तै पर जुन चाहिँ सेउती बगरमा बनेको धन्यवाद ट्याङ्की, निशान ट्याङ्की होइन, यो ट्याङ्कीहरूमा चाहिँ विशेष गरेर चाहिँ वर्कर्सहरूको कुरा गर्दा चाहिँ यो जिडब्लुटीसँग आबद्ध भएका तालिम प्राप्त अत्यन्त चाहिँ स्किल भएका वर्कर्सहरूलाई प्रयोग गरियो।
हजुर, ज्यू,
अब यहाँ चाहिँ कस्तो हुन्छ?
हजुर। यहाँ चाहिँ अनफोर्चुनेटली हामीले त्यो पहिलाको प्रोजेक्टहरूमा चाहिँ खानेपानी सम्बन्धीको कुरा थियो र विशेष गरेर उहाँहरूकै जो जो पहिलाको एकदम एक्सपिरियन्स मान्छेहरूलाई हामीले लगाएका थियौँ। तर यहाँ त अब डिफ्रेन्ट प्रोजेक्ट पऱ्यो, त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट प्रोजेक्टमा त्यही सम्बन्धी काम गरेको मान्छेहरू चाहिँ एक्सपर्टिजहरूलाई चाहिँ हामी आह्वान गर्छौँ। आज त हाम्रो इनिसियल फेज मात्रै हुँदैछ र गएर हामी पक्का पनि यसको आज जुन चाहिँ पार्ट हाम्रो यो योजना चाहिँ कङ्क्रिट भएपछि अनि ग्रुपहरूलाई हामी आह्वान गर्छौँ।
हजुर,
कुन ग्रुप एक्सपर्ट?
भनेपछि गोर्खा वर्कर्स हुन्न
गोर्खा वर्कर्स हुँदैन यसमा चाहिँ, गोर्खा वर्कर्स हुँदैन, तर एक्सपर्टिजहरू अनि पक्का यही फिल्डमा अलिकति नाम चलेको मान्छेहरूलाई चाहिँ हामी आह्वान गर्छौँ र त्यसमा पनि हामी सेलेक्सन गर्छौँ।
है,
तर यसको ओभरअल सुपरभिजन चाहिँ फेरि हामीले गर्ने हो, लाउरेले गर्ने हो।
भनेपछि लाहुरेले नै गर्ने हो यो।
हजुर, काम मात्रै उहाँले गर्ने हो, टेक्निकल काम उहाँले गर्ने हो, के अरे काम के अरे अरू भनौँ न अरू लेबर मिस्त्रीहरू उहाँहरू हुन्छ, तर ओभरअल कमान्ड गर्ने अथवा ओभरअल यसको मोनिटरिङ गर्ने, ओभरअल यसको डाइरेक्सन गर्ने चाहिँ हामी नै हो, हाम्रो कम्युनिटी नै हुन्छ।
हजुर, अब यो हजुर, अब कति समय अवधिमा सक्ने गरी चाहिँ यहाँहरूले कामलाई अगाडि बढाउने सोच बनाउनु भएको छ?
हजुर, अब अहिलेको हाम्रो प्लान अनुसार चाहिँ सेप्टेम्बरको मिडबाट प्रोबेबली यो मनसुन सिजन ओभर भएपछि हामीले सुरु गर्ने प्लान हो।
हजुर
तर अब मनसुनले के गर्छ, विशेष गरेर चाहिँ पानीकै कारण गर्दाखेरि अब अलिकति ह्याम्पर नहोस् भनेर हामीले स्मुथली काम जाओस् भनेर चाहिँ त्यो पर्खेको हो। तर पनि हामी मिड सेप्टेम्बरबाट हाम्रो टार्गेट हो। तर अब फिनिसिङ चाहिँ हाम्रो विशेष गरेर अलिक प्रब्लम केमा पनि छ भने त्यो मटेरियलहरू जुन चाहिँ हामीले लाउन खोज्दैछौँ त्यो ठाउँमा, त्यो मटेरियल ल्याउनुको लागि यहाँबाट मात्रै हुँदैन, सायद विदेशबाट पनि ल्याउनु पर्ने होला जस्तो लागिरहेछ अहिलेको हेर्दाखेरि।
हजुर,
किन हामीले सही मटेरियल लाउनुपर्छ, त्यही किसिमको लङ लास्ट हुने अनि त्यही किसिमको ठिक चिनारी दिने खालको चिनोहरू हुनु पर्यो, एम्बुलेन्सहरू अब त्यो विविध कुराहरू हामी चाहिन्छ, त्योहरू चाहिँ त्यही किसिमको हामीले मगाउँदैछौँ। लोकली पाउने त सजिलै छ, तर बाहिरबाट ल्याउनलाई चाहिँ अलिकति टाइम लाग्छ होला। त्यसले गर्दाखेरि रफली हामी 4-5 महिना त लाग्छ नै हजुर यो कम्प्लिट गर्नु।
टेन्टेटिभ यसको कस्ट चाहिँ यहाँले क्यालकुलेट त पक्कै गर्नुभयो होला, के छ मामा?
हजुर हजुर। अब कस्ट हामीले सुरुमा त अब सानो बनाउने भनेर सानोमा सुरु गऱ्यौँ, तर अहिले चाहिँ हामीले अब 35 प्लसमा छ अहिले चाहिँ, प्लस लाख प्लस, लाख प्लस।
35 लाख हजुर, भनेपछि अब यो 4-5 महिनामा सकिने गरी।
हजुर
र अर्को कुरा मामासँग अलिकति हुन त अब अहिले सम्बन्धित त हुनुहुन्न, राम्रो ज्ञान छ।
हजुर।
अहिले यो पछिल्लो समय चाहिँ धरानको जिडब्लुटीबाट खानेपानीको प्रोजेक्ट पोखरा सर्यो है भन्ने कुरा पनि आइरहेछ कि मामा, यो मैले नबुझेको अनि धेरै आम धरानवासीले पनि चाहिँ यसलाई चाहिँ कसरी लिएका थिए भने तपाईँहरूको टिममा जिडब्लुटीको गोर्खा वर्कर्सहरूको टिमले अत्यन्त राम्रो काम गरेको हुनाले धेरैजनाले यसलाई चिन्ता व्यक्त गरिरहनु भएको छ। खास यो के हो यो खानेपानीको प्रोजेक्ट भन्नाले चाहिँ जिडब्लुटीको?
अब यो मेरो विचारमा चाहिँ अब हुन त म अब नो मोर त्यो अर्गनाइजेसनमा होइन, तर पनि मलाई जहाँसम्म नलेज भएको अनुसार चाहिँ यो कन्सर्न चाहिँ अब मलाई पनि भएको थियो होइन, के कस्तो भएर के भएर यस्तो हुँदैछ भने। तर म त्यो पोजिसनमा हुँदाखेरि पनि रफली कुरा त भइरहेको थियो कटौती हुनेको भन्ने कुरा।
ए कटौती भएको मामा यो?
यो कटौती भएको हो विशेष अब यसलाई यहाँबाट हटाएको चाहिँ होइन, के अरे प्रोग्रामहरू पानी खानेपानीको प्रोग्राम अरू विविध प्रोग्रामहरू पनि यहाँ भइरहेकै छ पूर्वमा। तर मेन अब पहिला चाहिँ हाम्रो छुट्टै यहाँनिर त्यहाँ यताको लागि काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो, हाम्रो स्टाफहरू हुनुहुन्थ्यो, तर अहिले चाहिँ सबै कुरा पोखराबाट गरिने भन्ने मैले सुन्दैछु।
हो हो हो,
त्यसको मतलब लास्टमा चाहिँ इकोनोमिककै कुरा आयो होला सायद।
भनेपछि यो एउटा कस्तो भयो त भने हिजो चाहिँ यहाँको ब्रिटिस क्याम्प चाहिँ पोखरा सर्यो जस्तै खानेपानी पनि सर्यो
एक्ज्याक्टली त्यस्तै नै भयो भन्नु पऱ्यो हजुर।
है?
उता अब सबै कुरा इकोनोमिकली एकै ठाउँमा उहाँले बनाउनु खोज्नु भएको जस्तो मलाई लाग्यो, ताकि उहीँबाट अब मेन पावर पनि उहाँले अभियसली घटा जस्तो मलाई लागिरहेछ यहाँ।
ओहो,
अनि अफिस पनि अब दुईवटा ओगट्नु परेन, मान्छे पनि अलिकति घटाउनु भयो। त्यसले गर्दाखेरि लास्टमा भन्दाखेरि त्यही हो, इकोनोमीको कुरा आयो।
अब भनेपछि यसको असर चाहिँ कस्तो हुनसक्छ मामा?
अब मैले हेर्दाखेरि इमिडिएट असर चाहिँ अब प्रोजेक्ट अभियसली थोरै हुने भयो, पूर्वमा अथवा पश्चिममा जहीँ पनि नेपालमा प्रोजेक्ट यसो धेरै नै कमी हुन्छ होला जस्तो लाग्यो मलाई। किनभने स्टाफ थोरै भएपछि काम पनि त्यही थोरै नै गर्ने भयो, अनि अब पैसा घटेपछि अब सबै कुरो घटेरै जाने भयो। गर्दाखेरि चाहिँ मलाई लाग्छ अब काम चाहिँ थोरै हुन्छ हजुर नेपालमा।
हस् मामा, आज यहाँले समय दिनुभयो र यो बारेमा विस्तृत जानकारी दिनुभयो र डिपिआरको लागि आज होइन विशेष गरेर लोकेसन हेर्दै हुनुहुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद यहाँहरूलाई। हजुर हजुर, फेरि।
हामी कन्क्लुजन फेरि कुरा गर्छौँ है।
अहिले चाहिँ जुन मैले तपाईँलाई भने यहाँ उहाँले केही जानकारी दिइसकेपछि हामी त्योतर्फ जाँदैछौँ। जुन यो ठाउँमा चाहिँ उहाँहरूले त्यो स्ट्याचुलाई निर्माण गर्ने भन्नुभएको छ र अहिले यहाँ नापजापको कार्यक्रम भइरहेको छ। यो ठाउँबाट नापजापको कार्यक्रम यहाँ भइरहेको छ अहिले।
हजुर, होइन उहाँ चाहिँ सिङ्गापुरको हुनुहुँदो रहेछ।
यहाँबाट छ अहिले यहाँ मेजर भइरहेछ र लगभग
इन्डियाको साहबहरू है।
यहाँबाट परसम्म लगभग यो कति कति बाई कतिको बनिने हो। मेरो विचारमा निकै ठुलो यो यसको लेन्दी होला जस्तो छ, किनभने यसलाई
हामी झन् अलिक भित्र छिरौँ भने झन् पर आयो त। हजुर हो,
हुन्छ भन्नु मात्रै हेरेँ अहिले।
ए त्यो सकभर चाहिँ हामीले यो गहिरालाई चाहिँ एभोइड गरेर भित्र हाल्ने कोसिस गर्नु।
यो नर्थ र साउथ पोइन्ट होइन, त्यो यहाँ एउटा
ए बनिने चाहिँ यो भित्र रहेछ होइन?
त्यही हेर्न खोजेको, डबल ढुङ्गा।
ए
हजुर भयो, यो 53 53 छ कि सेन्टर पोइन्ट निकालिदिनु पऱ्यो।
अँ ए यसको सेन्टर पोइन्ट हो।
अनि कति सिफ्ट गर्ने, यता सिफ्ट गर्ने कि यता सिफ्ट गर्ने, सजिलो हुन्छ नि त गर्दाखेरि।
अच्छा अच्छा अच्छा, ठिक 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 ठिक,
हजुर हजुर,
सेन्टर पोइन्ट।
हजुर,
ए यो भित्तालाई चाहिँ पुरै अकुपाई गर्ने रहेछ होइन अहिले हाम्रो यो।
फेरि यहाँदेखि त्यो त यो चाहिँ सेन्टर, अनि त्यहाँ चाहिँ यहाँ तल चाहिँ कहाँसम्म पर्छ, तल पनि जान्छ।
हजुर अँ ए तल पनि जाने हो भनेपछि पर्पलले निकै एरिया पो यसले कन्ज्युम गर्दो रहेछ है यसले।
हजुर, यो तलको भन्दा अलिकति यतापट्टि ठाउँ छ।
अँ सेफ पनि भयो यो माथि होइन।
हजुर
ल बिरुवाहरू चाहिँ यो सार्नुपर्ने स्थिति रहेछ।
हजुर, यो चिउरीको भयो सबै, यो खन्नुभन्दा अगाडि यिनीहरू चाहिँ अर्को ठाउँमा सिफ्ट, फेरि यो पनि महँगो, सबै राम्रो राम्रो फलफुलहरू छ कि।
चिउरीको रहेछ। अर्को फेरि यो त निकै राम्रो खालको बिरुवा छ क्या यो सबै एभोगाडो, यो आँप त नर्मल भएर यो चिउरी भयो होइन।
हजुर हजुर, चिउरी, हजुर।
ओहो ल खुसीको कुरो। अब यहाँ निकै नै सुन्दर ब्रिटिसहरूको एउटा अथवा लाउरेहरूको चिनारी यहाँ बनिँदैछ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ र अहिले यहाँ मेजर भइरहेको छ, नाप्ने कार्य भइरहेको छ अहिले यहाँ। हाम्रो दाइहरूले नाप्दै हुनुहुन्छ यहाँ।
ए हो, छ ढुङ्गा भनेपछि हाम्रो स्ट्रक्चर यहाँसम्म आइपुग्छ।
हजुर, माथिल्लोपट्टिको माथिल्लो भित्रको त्यो चाहिँ हामीले चाहिँ गाडो लाउनु र कति भत्किन्छ भनेर चाहिँ 13-14 लगभग राखेको कि।
होइन, यसो हेर्दाखेरि त्यो चाहिँ झर्दैन है, त्यो ढुङ्गाको बसाइ नि एकदम राम्रो खालको छ।
माथिको चाहिँ नचलाइराख्नु पर्यो क्या। र
6 इन्ची उता जानु हो भने त ठ्याक्कै यही सेन्टर हुन्छ। हो त्यति छ। हजुर
सेन्टर पोइन्ट हो यो 26 फिट, 26 दिन 26.5, ए 53 हो।
हजुर, ए 26.5 होइन, जाउँ 53 हामीलाई चाहिने। हजुर यसलाई सेन्टर। हजुर ल आउनु। हजुर
लगभग
होइन, ठिक छ, उहाँले भन्नुभएको एरिया त्यहाँसम्म पाइयो पाइयो पाइयो।
यसको एरिया ठ्याक्कै एरिया इनफ इनफ
ए त्यहाँबाट गाडी जति छिर्छ।
ल, यहाँसम्मको चाहिँ अहिले हाम्रो मेजर भयो, जम्मा 56 फिटको यो यसको लम्बाइ चौडाइ देख्न सक्छौँ हामी। 56 बाई 56 फिटको यो एरियामा चाहिँ संरचना बनिने उहाँहरूले भन्नुभएको छ।
यो ठुलो ढुङ्गामा चिनो राख्ने यो अत्यन्त
र यो चाहिँ अहिले यहाँ गोर्खा चौतरीको लागि हाम्रो इन्डियन भुपु लाउरे, हङकङ, त्यसै गरी सिङ्गापुर, ब्रिटिस, सिङ्गापुर चाहिँ होइन होला, ब्रिटिस हाम्रो त भुपु लाउरेहरूको लागि चाहिँ चिनारी गोर्खा चौतारीको लागि यहाँ अहिले मेजरिङ भइरहेको छ। र तपाईँले देख्न सक्नुहुनेछ यो ठाउँमा यो भित्तादेखि यहाँसम्म हामीले देख्न सक्छौँ 54 बाई 54को क्षेत्रफल लिने भयो, 54 फिट रहेको छ, लम्बाइ 54 र चौडाइ 54। त्यसको आधारमा चाहिँ अहिले यहाँ मेजर भइरहेको छ। र गोर्खा चौतारी जुन चाहिँ यसको यो परपट्टि चाहिँ हाम्रो आराधना रहेको छ भने यो एरिया चाहिँ पार्क,
यता चाहिँ रहने, यहाँदेखि माथि बन्ने भयो नि त।
यहाँदेखि उता चाहिँ तपाईँको पछि स्पेस राख्यो भने गाडी साडी घुमाउनुको लागि पनि सक्छ, अनि मान्छेलाई पनि सजिलो हुन्छ।
पार्किङ सार्किङ हो।
हामीले जमिनलाई चाहिँ एकदम राम्रो तरिकाले प्रयोग गर्ने, अनि भित्तामा चाहिँ हामीले पहिरोहरू जाँदाखेरि हाम्रो जुन रिजाइडिङ
गोपाल
प्रोटेक्सनको कुराहरू
वाल हुन्छ त्यसको सेफ्टी राखेर चाहिँ हामीले गरेछौँ है।
सर, एउटा कुरो के हजुर, हामीले त्यो
त्यसले गर्दाखेरि एकदम राम्रो हुन्छ क्या त्यो सेफ्टीको लागि।
कति बाई कस्तो कति क्षेत्रमा बन्दैछ मामा यो? अब
अब यो अहिले हाम्रो 26 बाई 26को गर्दा चाहिँ के हुन्छ, त्यो चाहिँ हाम्रो इन्जिनियरले अब ड्रोइङ गरेर निकाल्छ।
26 26 चाहिँ सेन्टर पोइन्ट भयो,
अब सेन्टर एकछिन उहाँ इन्जिनियरलाई सब सोद्धा हुन्छ, म त यहाँ भने त्यो चाहिँ हजुर दायाँ बायाँ
54 चाहिँ दायाँ बायाँ हो, 26 26.5 चाहिँ
26 सेन्टर
हजुर हजुर सेन्टर पोइन्ट राखेको छौँ।
सेन्टर पोइन्ट भयो। अच्छा,
भनेपछि अब यो काम तत्कालै सुरु हुन्छ हर्क मामा?
त्यो यसो विलचेयर ल्याएर हुने मान्छेहरूलाई चाहिँ अब विलचेयरलाई यो हामी त्यही त यो स्पेस यहाँ
अब यो तपाईँको वर्ष अब हामी 3 महिना बाद चाहिँ सुरु गर्ने भनेको छौँ।
अलिकति पानी रहोस्
अनि त्यसलाई हामीले त्यो विलचेयरमै
हजुर,
होइन।
लानु
मौसमले पनि
अनि अर्को त अर्थतन्त्र पनि अहिले उठ्नु पऱ्यो हजुर, त्यो बिना त चल्नु सकिएन।
मान्छेहरू विलचेयरै जाने
अहिले चाहिँ हामी अब सबै डिपिआर गरेर मान्छे अब जिम्मेवारी यताउता गर्छौँ होइन।
हाम्रो भेटरहरू कति तपाईँको डिसेबल आउनु भनेपछि विलचेयर र तपाईँको भरेनको अलिकति डिफ्रेन्ट हुन्छ।
अब टेक्निकल साइडमा अब हाम्रो हजुरको चाह पर्यटनमा पानी चाहिँ हेर्दैछ भने अरू पर्यटनको पनि यहाँ हामी सबै समावेश हुन्छौँ, उहाँको पनि आफ्नो आफ्नो जिम्मेवारी छ होइन।
विलचेयरमा तपाईँको अलिक चौडा हुन्छ, विलचेयरको स्पेस तपाईँको त्यो रेलिङ होइन, तपाईँको स्लोप सबै एकदम राइट एङ्गलमा मिलाएर। अनि अब भित्र चाहिँ मैले सोचेको कुरा हो, भित्र पनि
अब यहाँ एउटा प्रोजेक्ट म्यानेजरको हिसाबले अब मैले अब कता के गर्नुपर्ने
यसको चाहिँ तपाईँ हो प्रोजेक्ट म्यानेजर?
गर्नुपर्छ होला, भित्र चाहिँ ठाउँ अलिक छानिदिएको
प्रोजेक्ट म्यानेजर भन्नु त भनिरहेको छु, तर हामी एउटा टिममै हजुर है,
तर माथि एटलिस्ट माथिबाट मात्रै हेरेर पायो भने हुन्छ।
टिममै सल्लाह,
टिममै हो हामी। जुन
किनभने तलै
टिमवर्कमै सल्लाह गर्ने।
चाहिँ पहिला निशानीदेखि गरेको त्यही टिम नै यहाँ छौँ।
जानु किन माथि हेर्नु पायो भने त तल नघुमे पनि सायद, तर घुम्नु त चाहन्छ होला मान्छेहरूले मेरो विचारमा, तर पनि माथिबाट हेर्नु पायो भने एटलिस्ट त्यहाँसम्म गयो भने ठिकै हुन्छ होला।
तपाईँहरूले चाहिँ अहिलेसम्म जति धरानमा बनाउनु भएको छ अत्यन्त राम्रो बनाउँछ, गोर्खा वर्कर्सहरू प्रयोग गरेर।
तल जाने चाहिँ अलिकति भरेन हाम्रो 6 इन्ची बाई 10 इन्चीको।
अब यहाँ चाहिँ गोर्खा वर्कर्स प्रयोग नहुने भयो मामा?
यसो पनि विचार गर्नु हजुर, हामी टेक्निसियनहरू चाहिँ भर्छ उहाँहरू खाली छ भने हामी ल्याउँछौँ, तर पनि हामी यहाँ नजिक भएको हुनाले हामी आफूले पनि गाइड गर्न सक्छौँ, त्यो चाहिँ राम्रो छ क्या यहाँ चाहिँ है। त्यसले गर्दाखेरि अब हामी ढुक्क छौँ। अब यो पहिलोचोटि हामी तिनवटा अब रेजिमेन्ट ब्रिटिस, सिङ्गापुर र इन्डियन, यो चाहिँ हाम्रो एउटा ऐतिहासिक हो।
इन्डियन।
अनि यहाँबाट चाहिँ फेरि आफ्नो कहाँ कहाँ छ उहाँहरूलाई अझै गाइड हुन्छ होला भन्ने हामीले एउटा विश्वास गरेको छौँ हजुर है।
हर्क मामा, ट्याक्कै यो कस्तो बन्छ त यो पार्क, एकचोटि सम्झाइदिनुहोस् मामा।
अब यो चाहिँ हाम्रो तपाईँको यहाँ चाहिँ अहिलेसम्म हाम्रो कन्सेप्टमा चाहिँ तपाईँको के छ भने गोलो राउन्डको हुन्छ, दुई तलाको तल मुनि तला चाहिँ आफ्नो पल्टनको नामबाट बस्ने हुन्छ, माथिल्लो तला पनि घर होइन, त्यो चाहिँ ओपन स्पेस स्ट्याचु
ए घर जस्तो घर हुन्छ, मतलब एउटा स्ट्याचु भन्दा पनि त्यसलाई
योभन्दा माथि चाहिँ स्ट्याचु भयो, मुनि चाहिँ
बिचमा स्ट्याचु हुन्छ, दाहिने बायाँ तपाईँको आफ्नो आफ्नो पल्टनको एउटा कथा लेख्ने हुन्छ है।
हजुर हजुर
अनि फेरि तलमाथि बिचमा चाहिँ तिनवटा हुन्छ, त्यो चाहिँ पल्टनको हिस्ट्री हुन्छ है।
ए
अनि जो जो डोनर हुन्छ उहाँको चाहिँ सेन्ट्रलमा हामी नाम लेख्छौँ है।
भनेपछि अत्यन्त राम्रो बन्दैछ।
राम्रै हुन्छ होला आशा छ है।
हस् हस्, धन्यवाद मामा।
हस् त, हुन्छ हुन्छ, धन्यवाद छ है।
दर्शक महानुभाव, उहाँ हाम्रो
ए।
त्यसमा चाहिँ जस्तो यो जुन पहाडबाट पनि सर्टेन 14 फिट छोड्ने र बाटोमा नि अलिकति स्पेस छोडेर गर्ने भनेर चाहिँ अहिले एउटा सेन्टर पोइन्ट निकालेर अब यसमा चाहिँ सेन्टर पोइन्टबाट चाहिँ हामीले स्क्वायर 53 53 फिटको स्क्वायरको एउटा कन्स्ट्रक्सन हुन्छ र त्यो भित्र चाहिँ हजुरको राउन्ड सेपमा फेरि एउटा बस्ने होइन, एउटा चाहिँ क्रस खुकुरीको स्ट्याचुहरूको कन्सेप्ट बनाएको छ। अब यसको डिटेल त हामी पछि ब्रिफिङ गरौँला होइन, अहिले प्राइमेरी भएकोले गर्दाखेरि चाहिँ अहिले के के गऱ्यौँ भन्नेमा मात्रै मैले भने हजुरलाई।
भनेपछि अहिले आज चाहिँ खास के भएको यो?
आज चाहिँ कहाँ बन्छ, कता कता बनाउने, हजुर, कति क्षेत्रमा बन्ने, बाटोबाट कति छोड्ने, भित्रबाट कति छोड्ने भनेर चाहिँ एउटा लोकेसन लोकेट मात्रै गरियो भनौँ न आज।
कति क्षेत्रमा बन्ने,
ठाउँलाई कति अकुपाई गर्दो रहेछ लेआउट,
हजुर हजुर, ठाउँले कति गर्यो, कतिवटा बिरुवा पर्छ यहाँ होइन, यो बिरुवाहरूलाई कसले सिफ्ट गर्ने, कसरी गर्ने, किनभने हामीले धेरै दुःख गरेर रोपेको बिरुवाहरू पनि छ नि त, त्यसलाई नि त अर्को ठाउँ लानु पऱ्यो, यसलाई मार्नु भएन होइन।
सिफ्ट गर्नु पर्यो।
त्यो भएर चाहिँ अब उहाँहरूलाई पनि त्यो सार्ने व्यवस्था गर्नको लागि पनि हामीले यति ठाउँ हामीलाई चाहिन्छ भनेर देखायो आयोजनालाई।
भनेपछि अब यो आज चाहिँ एक प्रकारले नापजाप गरियो भनौँ न, होइन, क्षेत्र निर्धारण गरियो आज चाहिँ
हजुर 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 हजुर, क्षेत्र निर्धारण गरियो सहज भाषामा भन्दाखेरि।
कति क्षेत्र देखियो सर यहाँ?
हजुर, क्षेत्र यस्तो भयो, हामीलाई चाहिने, हामीलाई 53 बाई 53 चाहिने हो, त्यो हामीले चाहिँ सेन्टर एउटा राखिदिएर 53 53 यति जग्गा चाहिँ हामीलाई अहिले यो प्रोजेक्टलाई चाहिन्छ भनेर अहिले देखाइदियौँ। अब त्यहाँ भएका बिरुवाहरूलाई चाहिँ अब सार्ने गर्ने कार्यक्रमको लागि उहाँहरूलाई बाटो खुलेको छ। उहाँहरूले अब त्यो अनुसार अब बसेर होइन छलफल गरेर यो संरक्षण गरिराख्नु भएको छ होइन। विभिन्न समूहहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, उहाँहरूसँग त बसेर यसलाई चाहिँ अब सहज रूपमा अर्को ठाउँ सिफ्ट गरिदिनु पऱ्यो त्यसको लागि।
त्यो चौतारीको लागि आवश्यक पर्ने जग्गा चाहिँ यहाँ उपलब्ध भयो।
हजुर, चौताराको लागि चाहिँ अब टेन्टेटिभ उहाँहरूले पहिले नै यो ठाउँ भन्नुभएको रहेछ होइन, नगर प्रमुखज्यूसँग नि कुरा भएर यो ठाउँमा गर्नुहोस् भन्नुभएको रहेछ। अब त्यो भएर पनि अहिले चाहिँ कति ठ्याक्कै यो बाटोबाट पनि कति छोडौँ होइन, यो भोलिको दिनमा ल्यान्डस्लाइड हुने डर नहोस्, यो पहिरोबाट पनि कति छोड्ने भनेर चाहिँ ठ्याक्कै त्यो एरिया चाहिँ अहिले हामीले चर्चिने, हाम्रो त्यो प्रोजेक्टले चर्किने एरिया चाहिँ हामीले अहिले डिफाइन गऱ्यौँ भनौँ न।
फाइनल भयो है।
हजुर हजुर हजुर,
प्राविधिकबाट चाहिँ तपाईँहरूकोबाट यसमा के के भूमिका हुन्छ?
अब यसमा त अहिले त अब तपाईँको त्यो जो प्रोजेक्टको एउटा डिपिआर बन्नेको छ होइन, बन्ने चरणमै छ, हामी स्टार्टिङ फेजमा। त्यो सबै भइसकेपछि त्यसलाई चाहिँ अनि तपाईँको चाहिँ भोलिको दिनमा अब अहिले डोनर एजेन्सीहरूको रूपमा जुन नेपाल आर्मी होइन, Indian army, British army, Singapore आर्मीहरूको समूह हुनुहुँदो रहेछ होइन, अनि उहाँहरूले अब इन्भेस्ट गर्ने हो। अब हामीले टेक्निकल सपोर्ट मात्रै गर्ने हो।
नेपाल हुनुहुन्न,
नेपाल चाहिँ हुनुहुन्न।
नेपाल होइन होला सायद, इन्डिया, सिङ्गापुर
सिङ्गापुर र
सिङ्गापुर र ब्रिटिस
र ब्रिटिस भन्ने चाहिँ अब बुझ्यो, सकेसम्म सबैलाई समेट्ने भन्दै हुनुहुन्थ्यो हिजो हामीसँग छलफलमा।
जस प्राविधिक पक्ष तपाईँहरूको।
हजुर, अनि टेक्निकल सपोर्टमा हामीले यहाँ चाहिँ भूमिका खेल्नेछौँ, त्यति नै हुन्छ।
धन्यवाद केशवजी।
हस्।
सार्नुको सट्टा चाहिँ तपाईँको भयो भने हाम्रो नर्सरीले सारेको छैन। म आफैले एकजनाले 5-6 जनालाई लिएर होइन देखाएर उनी हुँदैन क्या तपाईँको। फेरि अब म डिजाइन सम्बन्धी काम गर्दा अब यसको लागि म धेरै कुरा रिसर्च गर्नुपर्ने छ। अब तपाईँको विलचेयर एक्सेसको लागि, ड्रेनेज सिस्टमको लागि होइन, अब यहाँ पानी कता पठाउनेहरू त्योहरूको लागि पनि हेर्नु पऱ्यो। अनि अर्को तपाईँको यहाँ चाहिँ हाम्रो आइभरी कलरको खेल्ने प्लान छ। यो तपाईँको कोलोसियमतिर पुरानो पुरानो मोनुमेन्टतिर तपाईँको त्यो कलर हुन्छ नि त। अनि त्यो कलर पनि फेरि नेचुरल लुक भएको र लङ लास्टिङ हुने के मेटेरियल छ त अहिले धरानमा नेपालमा होइन, त्यसमा चाहिँ जानुपर्ने हुन्छ कि म। अनि त्यसलाई त्यो रिसर्चहरू गरेर त्यो गरेर ल्याउँदाखेरि प्लस बेन्चहरू यहाँ अरूभन्दा डिफ्रेन्ट डिजाइनको हुनुपऱ्यो। तपाईँको बेन्च हाम्रो दुई खालको छ, एउटा चाहिँ स्टिलको बेन्च छ मेटल फलामको, अर्को चाहिँ तपाईँको उसको छ के अरे स्ल्याबको छ। स्ल्याबको बेन्च पनि तपाईँको जस्तो भए त्यस्तै बनाएर भयो भने त्यसमा प्रेसाइस मेजरमेन्टहरू चाहिन्छ होइन। हो त्योहरूको लागि फेरि मैले पुरा वर्क it out गर्नुपर्ने हुन्छ, डोनर्सहरूलाई अगाडि इन्फर्मेसन दिनुपर्ने हुन्छ बेन्चहरूको लागि, सेडहरूको लागि होइन। हो त्यसले गर्दाखेरि के तपाईँको त्यो छ तपाईँको।
त्यो जुन अस्तिको जुन डिजाइन थियो नि दाइ, तपाईँले त्यो 13 नम्बरको भुपु भारतीय सैनिकहरूको भवनमा जुन प्रेजेन्ट गर्नुभएको थियो, त्यो एकदम अब त्यो कामै नलाग्ने डिजाइन भयो कि त्यसलाई नै के परिमार्जन गर्ने हो?
हजुर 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 होइन, त्यही डिजाइन त त्यही हो, सरलक्कै त्यही पास भइसकेको छ डिजाइन।
ए अँ
अहिले डिपिआर गर्ने इन्जिनियर्सहरूले पनि त्यसकै आधारमा त्यसकै नापमा गर्नुहुन्छ।
हजुर।
फरक चाहिँ यति हो कि अब हामीले त्यसलाई हुबहु मेटेरियलहरूको लागि र त्यसको लागि चाहिने सामानको लागि चाहिँ अब अलिकति रिसर्च गर्नुपर्ने हुन्छ तपाईँको। मेन चाहिँ त्यो हो तपाईँको।
ए हुन्छ दाइ, हस् धन्यवाद।
हुन्छ, धन्यवाद।
इन्जिनियर साहब, हजुरको टिमलाई धेरै धन्यवाद हजुर समय दिनुभएको खण्डमा। र अहिले हामी उहाँहरू जानुभन्दा अगाडि हाम्रो केही फाइनली क्वेरी तपाईँहरूको केही कुराहरू छ कि उहाँले राख्नुपर्ने कुरा, विशेष अहिले हामी इन्डिभिजुअल रूपमा त कुरा गऱ्यौँ, यता पनि जताततै थियौँ हामी, तर एज ए होलमा हाम्रो केही उहाँलाई कुरा राख्नुपर्ने छ भने अहिले यो अवसर हो हाम्रो डिपिआरको प्रोसेसमा जानुभन्दा अगाडि। त्यसले गर्दाखेरि यहाँहरूको लागि समयको लागि एकछिन यहाँलाई रोकेको केही छ कि हजुरको प्रश्न र हजुर उहाँलाई विशेष गरेर इन्जिनियर साहबलाई, हजुर टेक्निकल टिमलाई भनौँ हजुर।
एउटा इन्जिनियर छ, लु धन्यवाद तपाईँलाई मौका दिनुभयो।
हजुर हजुर आउनुहोस् न हजुर, अगाडि आउनु, हजुर हजुर
यो माथिको त्यो के अरे ल्यान्डस्लाइड र त्यो कतिको सम्भावना छ इन्जिनियर साहब यता बाँसतिरको त्यो
ए अगाडि आउनुहोस् न हजुर हजुर।
होइन, यस्तो छ, अब नर्मल्ली हेर्दाखेरि त्यस्तो छैन,
पुनः सर त्यो माइक उहाँलाई दिनु।
त्यो ढुङ्गाको बसाइ ढुङ्गाको
किनभने तपाईँको सेटल, हजुर सेटल भएकै एरिया छ होइन, त्यसलाई हामी र पनि रिस्क कम गर्नको लागि सर्टेन एउटा रिटेनिङ डेभलप गर्ने कुरा चाहिँ भयो, अघि छलफल गरिरहेको छ त्यो विषयमा पनि। हजुर त्यो साइडमा ड्रेनेज गर्ने र सर्टेन एउटा वाल दियौँ भन्ने कुरा चाहिँ भएको छ। हजुर।
हस्, धन्यवाद।
हस्, हाम्रो सिङ्गापुरको साहब उहाँ चाहिँ के अरे कन्स्ट्रक्सन टिममा पनि हुनुहुन्छ हाम्रो सर।
हजुर हजुर
हजुर, तपाईँ राम सर, हजुर केही छ कि?
छैन, मेरो छैन, एकदमै उहाँले राखिसक्नु।
ए हस्, thank you हजुर।
हजुर।
यता सर हजुर हाम्रो इन्डियन सर हजुर केही छ कि हजुर?
छैन, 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 छैन।
अरू साहब पनि आउनुभएको जस्तो लाग्यो हाम्रो।
ए सर त जानुभयो होला उहाँ त।
जानुभयो?
हो।
ए सर त यहीँ हुनुहुन्छ त। हजुर पनि केही थियो कि हजुर? तपाईँ विशेष गरेर इन्जिनियर साहबलाई हजुर कोही तपाईँहरूलाई अब धेरै मान्छे हुनुहुन्छ, हजुरहरूलाई कोही सोध्ने होला, यताउति धेरै कुराहरू आउँछन्, केही छ भने अहिले यो हाम्रो टाइम हो, यसो सोधिदिनु होला, छैन भने केही छैन हजुर।
जग्गाको बारेमा भनिदिनुहोस् न।
जग्गाको बारे त पहिला चाहिँ म यहाँ हेर्नु आएको थिएँ, यहाँ चाहिँ मलाई अलिक चित्त बुझेको थिएन। मैले कुरा पनि राखेको भने यो माथिको त सम्म सम्म छ, किन पाएन
ए हो हो हो
हो, त्यो
त्यता छ भने यो त जग्गा सल्लाह गरेर पाउनुपर्ने भनेको।
हजुर।
तर आज हजुर यता घुम्दाखेरि मलाई एकदम ढुक्क लाग्यो, यो जग्गा चाहिँ ठिकै छ, हेर्दा ठिक छ नि, भोलि पर्सि भन्ने कुरो भिन्दै हो होइन।
ल ल ल ल, धेरै धन्यवाद हजुर।
त्यो कुरो हो सर, धन्यवाद।
यता अब अरू तपाईँहरू कसैको छ कि जेनरली हजुर? हाम्रो टेक्निकल टिमबाट अघि नै कुरा त क्लियर हामीले गरिसकेको छौँ।
हजुर हजुर।
यता हाम्रो के अरे डिजाइनर सरबाट अलिकति कुरा छ हजुर।
हाम्रो चाहिँ अब अहिले चाहिँ काम चाहिँ कसरी हुन्छ भन्दाखेरि जुन मैले सुरुमा दिएको डिजाइन छ त्यो डिजाइन पास भएपछि उहाँहरूलाई नै हामीले दिएको छौँ। उहाँहरूको एसिस्टेन्ट हाम्रो उहाँ बहिनीले गर्दै हुनुहुन्छ। अनि त्यही डिजाइनको मेजरमेन्ट स्केलबाट उहाँहरूले सबै फलो गरेर गर्नुहुन्छ। अनि त्यो गर्दै गर्दा चाहिँ आउने प्रोजेक्ट सुरु अब हुन थालिसकेपछि र अहिले डिपिआरदेखि नै हाम्रो उहाँ जया खालिङ उहाँ बहिनी चाहिँ उहाँ चाहिँ हाम्रो टिममा मतलब यो कन्स्ट्रक्सन टिममा चाहिँ बेला बेलामा आएर भिजिट गर्ने, ड्रइङ अनुसार भएको छ कि छैन गरेर हेरिदिने चाहिँ उहाँले गाइड गर्नुहुन्छ। उहाँलाई फेरि म नै हुन्छु प्रायः यताउता गरिदिने होइन। अनि उहाँसँग चाहिँ हामी फोनमा विशेष गरी फोनमा चाहिँ कुराहरू गर्छौँ। उहाँ पनि कहिलेकाहीँ भिजिट चाहिँ आउनु नै हुन्छ, प्रब्लम छैन त्यसमा। त्यसरी चाहिँ काम भएको हुन्छ यहाँ चाहिँ। त्यही भएर उहाँ चाहिँ हाम्रो बहिनी चाहिँ वान अफ the टिममै जस्तो हुन्छ, पछिको लागि चाहिँ आइराख्नुहुन्छ बेला बेलामा चाहिँ। हौ त्यो छ यताबाट चाहिँ।
अलिकति म यो मौकामा चाहिँ हाम्रो गोपाल सरलाई के कुरा क्लियर
यसमा
हजुर हजुर।
गर्नु लाउनु पऱ्यो भने एज के भने क्वेरी के छ भने अलिकति जिज्ञासा चाहिँ हाम्रो साथीहरूको विशेष डोनर्सहरूको के छ भने यो हाम्रो कन्स्ट्रक्सन टिम चाहिँ कस्तो किसिमको हुन्छ, कसरी चाहिँ दिइन्छ भन्ने कुरामा चाहिँ अलिकति उहाँहरूको मैले क्वेरी भए जस्तो लाग्यो, त्यो अलिक क्लियर गरिदिनुहोस् न हजुर।
ए हजुर हजुर। अब कन्स्ट्रक्सनकोमा चाहिँ यस्तो छ, अब तपाईँको मेन फिल्डमा सबैभन्दा त्यसलाई एकदम नजिकबाट निहालेर काम कस्तो हुँदैछ के हुँदैछ भन्ने कुरामा फर्स्टमा म नै हुन्छु हेर्ने। त्यसपछि साथैमा हाम्रो एउटा कन्स्ट्रक्सन कमिटी पनि हुनुहुन्छ, उहाँहरू पनि हामी एक इन्टरभलमा आइरहेको छौँ। अनि बनाउनको लागि चाहिँ तपाईँको हामीले एउटा कुनै पनि कन्स्ट्रक्सन कम्पनीलाई सबै एकैचोटि दिँदैनौँ। त्यो गऱ्यो भने यो भनेको एकदमै डिफ्रेन्ट कन्स्ट्रक्सन हो। विशेष गरी हाम्रो उहाँ इन्जिनियरज्यूलाई थाहा छ, एकदमै डिफ्रेन्ट कन्स्ट्रक्सन भएकोले एज अ डिजाइनर अनि एज अ हाम्रो यो अलिकति हिस्ट्री बोकेको कारणले गर्दा हामीले यसलाई चाहिँ बाई सेक्सन काम दिनुपर्ने हुन्छ। जस्तो प्रब्लली हाम्रो फाउन्डेसनको काम भिन्दै, अनि त्यसपछि माथि कन्स्ट्रक्सनको काम भिन्दै हुनसक्छ, अनि फिनिसिङको काम, त्यो फेजमा चाहिँ काम हामी त्यसरी काम चाहिँ दिन्छौँ, त्यसरी दिने चाहिँ प्लान छ। त्यसमा पनि तपाईँको विथ मेटेरियल उहाँहरूलाई दिने कि विदाउट मेटेरियल दिने हो भने चाहिँ हामी इन्टरनल्ली यसलाई चाहिँ एकदम डिस्कसन गरेर, किनभने यहाँ विथ मेटेरियल दिए पनि विदाउट मेटेरियल दिए पनि मेटेरियल हामीले पर्चेस गर्दाखेरि ठुलो प्रोजेक्ट भएको कारणले गर्दाखेरि यहाँ प्रायः कन्स्ट्रक्सन काम गर्ने आउनेहरूले एस्टिमेट गर्नु सजिलो छैन कि तपाईँको यो गोलो कन्स्ट्रक्सन हो, गोलो कन्स्ट्रक्सन एकदमै गाह्रो हुन्छ हिसाब निकाल्नु होइन। टाइलकै कुरा गरौँ न, गोलोमा टाइल धेरै वेस्टेज हुन्छ नि त, तर त्यसलाई राम्रो प्लानिङ गर्ने एक्सपिरियन्स कन्ट्र्याक्टर छ भने उहाँले त्यो टाइलमा तपाईँको 25% नै सेभिङ पनि गर्नु सक्छ क्या वेस्टेजमा। हो त्यो किसिमको कुराहरू छ। त्यसले गर्दा त्यो चाहिँ म अब यहाँ काम गर्ने को हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ फिल्डमा म आफै ठेकदार जस्तै भएर काम गरे जस्तो देखिन्छ बाहिरबाट चाहिँ, तर उहाँहरूलाई चाहिँ फुल्ली गाइड चाहिँ गर्नु, उहाँले पुरै कन्ट्र्याक्ट लिए पनि नलिए पनि जसरी लिए पनि होइन, त्यो चाहिँ फुल्ली गाइड चाहिँ यतैबाट गर्नुपर्ने हुन्छ। कन्स्ट्रक्सनको एउटा सिक्वेन्स चाहिँ त्यो हुन्छ। तर यो अझ डिटेलमा तपाईँको हामी कन्स्ट्रक्सन कमिटी को बन्यो, कसरी बन्यो र काम कहिलेबाट हुँदैछ भने चाहिँ हाम्रो facebook.com/gorkhachautari त्यहाँ चाहिँ अपडेट आइरहेको छ तपाईँको, त्यो छ।
हस्, thank you. Sir तपाईँको पक्का पनि एक दुईवटा कुरा छ, मेसेज भनिदिनुहोस् न हजुर। उहाँ चाहिँ मुख्य अर्थमन्त्री हुनुहुन्छ, यो अर्थको विषयमा चाहिँ अलिकति यो नै इम्पोर्टेन्ट छ।
हजुर, यो के अरे बजेटको विषयमा हामीले पटक पटक मिटिङ राखेर तिनटै रेजिमेन्ट अथवा इन्डिया, सिङ्गापुर, ब्रिटिस सबैमा हामीले म्यासेजहरू लगभग लगभग हामीले धेरै मात्रामा पुर्याइसकेका छौँ।
अब यसमा हाम्रो अहिले चाहिँ मोटामोटी यो प्रोजेक्टलाई यतिको बजेटले सक्छौँ कि भन्ने हाम्रो प्लानमै छौँ। गर्दाखेरि अझ इन्जिनियर साहब आउनु भएको छ, सबै डिटेल डिपिआर एस्टिमेटको लागि गर्दा यो मोटामोटी कति दिनमा आउँछ होला हाम्रो यो सर?
15 दिन भन्नुभएको छ।
15 दिन, 15 दिनमा बल्ल हामीलाई चाहिँ थाहा हुन्छ यो चाहिँ कति लाग्छ भनेर। तर पनि अब हामीले अस्ति हाम्रो जोइन्ट मिटिङमा हजुरहरूलाई मैले भनेको छु, गर्दाखेरि अब यता ब्रिटिसपट्टिबाट समस्या छैन, अहिले धेरै अगाडि गइसकेको छ। हामी 108-9 जना अहिले बुकिङ गरिसकेको छौँ, 115-20 जनाबाट चाहिँ हामीले 20को हाराहारीमा हामीले पुर्याइसक्यौँ। सिङ्गापुरको साहबहरू सुब्राज साहबले लिड गर्दै हुनुहुन्छ काठमाडौँमा। अस्ति उहाँसँग बुझ्दाखेरि मेरोमा बुकिङ 8 चाहिँ कन्फर्म हो, त्यहाँदेखि उता टार्गेट चाहिँ गरेको छु, के हुन्छ 20 तारिकदेखि उता म तपाईँलाई कन्फर्मेसन दिन्छु है भन्नुभएको छ। गर्दा इन्डियाको साहबसँग चाहिँ अस्ति भर्खरै त्यहाँ तल हामीले छलफल गर्दाखेरि अब साहब उहाँ हाम्रो मान्छे साहबहरू गर्दा यो चाहिँ अब हाम्रो इनिसियल प्लानमा चाहिँ यो जुलाई अगस्त चाहिँ अलिकति मनसुन, जसले गर्दाखेरि यो पिरियड चाहिँ हामी प्लानिङ गरौँ, पैसा सङ्कलन गरौँ। त्यसपछि सेप्टेम्बरको पहिलो हप्ता दोस्रो हप्ता जब यो मनसुन रोकिएपछि प्रोजेक्ट सुरु गरौँ भन्ने प्लानले हामीले अगाडि बढ्दैछौँ। तर त्यसो भन्दैमा अब आज भन्दै भोलि भन्दै अब सकिसक्यो। गर्दा अलिकति बजेटिङमा चाहिँ तपाईँ हामी तातिन स्पिड अप गर्नुपर्ने अवस्था देखियो।
अलिक स्पिड अप गर्नु पर्यो।
अनि युकेको हाम्रो डोनर साथीहरूले चाहिँ के रिक्वेस्ट गरिराख्नु भएको छ भने हाम्रो बिएपट्टिबाट चाहिँ अब हरेक दिन जस्तो हामीले अपडेट गरिरहेको छौँ, कता कताबाट कति बजेट आयो भनेर, कसले कति दियो भनेर। जसले गर्दा अहिले उहाँहरूले चाहिँ सिङ्गापुर र इन्डियाको साहबहरूबाट पनि यसो नमेरलहरू देख्नु पाए कि कति आउँदैछ भनेर अपडेट देख्नु पाए हामीलाई अलिकति आनन्द हुन्थ्यो भन्ने खालको रिक्वेस्टहरू धेरैचोटि आइसक्यो। गर्दाखेरि साहबहरूलाई म त्यही रिक्वेस्ट गर्न चाहन्छु, अबदेखि चाहिँ आजको अब यो हप्तादेखि चाहिँ आशा छ यो सबै आउँछ होला। अहिले म त्यति नै भन्छु है सर। ल हुनाले विशेष गरी यो हामीले मिनिमम 11,000 चाहिँ किन राखियो त भन्दा अहिलेको महँगीलाई निहालेर अब हामीले यहाँनिर अभियान सुरु भएदेखि यता उयो निशाने ट्याङ्कीदेखि यो कोका खोला हुँदै यो मितेरी पुलसम्म आइपुग्दाखेरि हामीले धेरै अनुभवहरू गऱ्यौँ। यो शिलालेखहरू एकदम महँगो रहेछ, लेख्नु पर्यो, यहाँसम्म ल्याउनु पर्यो, टाल्नु पर्यो, जसले गर्दाखेरि अब 2-4 हजार, 5-6 हजार, 6-7 हजार अस्ति सिङ्गापुरको साहबहरूले पनि रिक्वेस्ट राख्नुभयो। गर्दाखेरि दिदीबहिनीहरूलाई भोलि पर्सि हामीले यो पनि प्रस्ट्याइदिउँला। गर्दाखेरि दुईतिरकै समस्या हेर्दाखेरि अप्ठ्यारै छ, तर ग्राउन्डमा उतार्नको लागि त्यति सजिलो छैन। गर्दाखेरि यो पनि एकदम थोरै पैसा हो, जसले गर्दाखेरि यो चाहिँ तपाईँ हामीले बुझेर उहाँहरूलाई बुझाइदिनु सकियो भने अझ राम्रो हुन्थ्यो कि, मेरो रिक्वेस्ट है हजुर। ल धन्यवाद।
गरी चाहिँ हामीले डेट दिएका छौँ, अगस्तको 15मा सबैले उठाएर ल्याउनु है भनेर भनेका छौँ है। त्यस पछाडि मात्रै हामीले चाहिँ हजुरहरूलाई बताउन सक्छौँ। अनि अर्को चाहिँ हाम्रोमा अलिकति सानो गुनासो आएको छ कि साहब, त्यो टेबल बनाएको छौँ नि हामीले, 3टा बुट अनि गोर्खा हेड लगाएर गरेका छौँ।
हजुर हजुर,
त्यहाँ हाम्रो चाहिँ इन्डियनको जनताले चाहिँ के भने हाम्रो इन्डियाको त बुट रहेछ हौ भनेर भन्दै थियो।
होइन त्यो त छैन नि सर, अहिले हाम्रो डिजाइनै चेन्ज भइसक्यो
होइन होइन होइन, त्यो अस्ति त्यो हेरेको अनुसारको अनि त्यो गोर्खा हेडको ऊ बनाइ चाहिँ अलिकति राम्रो छैन भनेर भनेको थियो।
पहिलाकोमा त। हजुर,
त्यो यहाँ पैसा उठाउने बेलामा फेरि टोकै खाइ खाइ त शुद्ध गरेर जानु पऱ्यो होइन। अब लो तपाईँहरूको यस्तो इन्डियाको पनि बनाएको छ भनेर भन्नु पऱ्यो भनेर चाहिँ अस्ति भनेको होइन सर। त्यही कुराहरू चाहिँ जनमानसमा फैलियो भने चाहिँ अलिकति नराम्रो हुने है। र अरू कुराको लागि चाहिँ एकदम हामी तपाईँहरूलाई तत्परता देखाएका छौँ है। त्यसको लागि त अब सबै हामी एउटा आइडेन्टिटी दिनुको लागि तयार छौँ है। किनभने मतलब यो 30-35 लाख रुपियाँमा हुने कुरा पनि होइन कि गराउँदै पो छौँ हौ, घाँटी बडो खुसीको कुरा छ हौ, सस्तोमा सस्तो है। अनि मैले त अस्ति भने 11,000मा आफ्नो मार्बलमा नाम लेख्नु, यहाँ त कति मान्छे आएर हेर्छ नि हौ 11,000मा, अनि मेरो चाहिँ कमी भयो पनि भनेर मैले त पहिला दिनमै दिएको खुसीले मतलब 11,000 पहिल्यै जम्मा गरिदिइसकेको छु। र यसको लागि चाहिँ हजुरहरूले चिन्ता नगर्नु होला, त्यो हाम्रो टेबल र उसको बारेमा छ नि, बुटको बारेमा।
म अलिकति क्लियर गरिदिन्छु यहाँलाई।
हजुर।
धन्यवाद साहबलाई यो जुन चाहिँ कुरा राख्नुभयो त्यो।
त्यो जुन डिजाइनको विषयमा सरले क्वारी गर्नुभएको चाहिँ त्यो गोर्खा हेड बुटहरूको कुरा थियो, जुन चाहिँ इनिसियली हामी यहाँ डिजाइन निक्लिएको थियो, जुन गेटमा पनि अहिले राखिएको छ, त्यो चाहिँ एउटा हाम्रो के अरे सुरुवातमा एउटा परिकल्पना मात्रै थियो कि हाम्रो यस्तो किसिमको हुन्छ होला है भन्ने मात्रै। तर अहिले हामी त्यो डिजाइनबाट चाहिँ एकदम पछाडि, धेरै पछाडि पछाडि अगाडि आइसक्यौँ। त्यहाँ त्यो डिजाइन अहिले नो मोर, त्यो डिजाइन हुँदैन हजुर। अहिलेको डिजाइन एकदम फरक छ, यहाँले हेरिसक्नु भएको छ हजुरहरूले। गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ डिटेलमा हामी फेरि अब जब डिपिआर भइसकेपछि अझ ठुलो उसमा हामी पब्लिस गर्छौँ, अनि यहाँ पनि हामी लिएर राख्छौँ त्यो डिजाइनलाई स्टार्टिङ गर्नुभन्दा अगाडि। अनि त्यसमा चाहिँ आशा छ त्यो डिजाइनमा सबैलाई चित्त बुझ्छ, किन हामी एग्री पनि भइसकेको छौँ त्यसमा, किनभने त्यो प्रत्येक पल्टन रेजिमेन्टहरूको हामी रिप्रेजेन्ट हुन्छ, गोर्खा हाइट हुँदैन हाम्रो, एकदम खुकुरी क्रस मात्रै माथि हुन्छ र बुट पनि हुँदैन हाम्रो। त्यसले गर्दाखेरि चाहिँ आशा छ हामी सबै एग्री हुन्छौँ त्यसमा।
होइन साहब, टिभी साहबलाई धन्यवाद है, किनभने अगाडि देखाइदिएपछि त मान्छेलाई अब्जेक्सन गर्ने भयो
हजुर हजुर
ठिक हो।
है। मतलब त्यो अस्तिको उसमा चाहिँ हामीले त्यही पेर्पेन्डिकुलर बनाएर दिएका छौँ, त्यो सबै हामीले जतिको तति नै हरेक वार्डमा दिएका छौँ कि।
एकदम सही कुरा। हजुर
अनि त्यसमा चाहिँ उहाँहरूको गुनासो आएपछि हामीले यत्रो बताउँदा बताउँदा पनि एउटा कुरा सुनेन भन्छ होला नि पैसा तिर्ने मान्छेले है। त्यही कारणले गर्दा हजुरहरूलाई भन्नु भनेको धन्यवाद।
त्यो सुरु हामीले सुरुमा प्रिन्ट गरेकोमा त्यो निकालेर फालिदिनुहोस्।
प्रिन्ट गरेर अनि त्यो निकालेर फालिदिनु होला हजुरहरूले।
ठिक छ, ठिक छ।
अब अर्को चाहिँ के भने हामी सामाजिक सञ्जालमा छौँ, हजुरहरू पनि जोइन हुने कोसिस गर्नु होला, साबर हुनुहुन्छ होला। त्यसमा चाहिँ हाम्रो पेज छ, त्यो पेजमा दैनिक अपडेट हाम्रो भइरहेको हुन्छ, त्यो डिजाइनदेखि लिएर सबै कुराहरू, यहाँहरूको कमेन्टहरू छ भने हामीले सबै कमेन्टहरू आज जस्तै हाम्रो साथीहरू आउनुभएको छ, मिडियाकर्मी साथीहरूले, उहाँले यत्रो दुःख गरेर हाम्रो युट्युबमा निकालिदिनुहुन्छ, त्यहाँ कमेन्ट कति मजाले आउँछ कि हामी ती लेसन सिक्न सकिन्छ, हामीले यो भएको रहेनछ, यो गर्नुपर्ने रहेछ, के रहेछ भन्ने कुरा चाहिँ हामीले धेरै लेसनहरू त्यसबाट लिएको छौँ। गर्दाखेरि त्यो कमेन्टहरूलाई चाहिँ हामी भेला गरेर त्यही अनुसार चाहिँ हामी सबैलाई चाहिँ चित्त बुझाउने हामी कोसिस गर्छौँ। अनि जुन चाहिँ हजुरहरूले राख्नुभएको पहिलाको हाम्रो कपी थियो, त्यो हार्ड कपी, त्यसलाई चाहिँ डिस्ट्रोय गरिदिनु होला हजुर, त्यो नो मोर हजुर, नो मोर एक्जिस्टेन्स।
त्यो त इस्यु नै नगर्नुपर्ने रहेछ, गल्ती भयो भयो
हजुर हजुर, thank you हजुर, धन्यवाद हजुर।
एमएमएन भइसकेको त्यो थाहा भयो।
हजुर हजुर
छिटो भयो नि, लपलपे हात अब
ठिकै छ, होइन
हजुर हजुर
बढेको गरेर बनाएको
एकदम ठिक हो, ठिक हो।
ठिक छ, त्यो त गर्नुको लागि बनाएको, हामीले एउटा पिक्चरमा ल्याउनुको लागि मात्रै बनिँदैछ भनेर मात्रै। हजुर हजुर
टोकाइ पाइहाल्यो नि, नत्र भने त फ्लाइट भयो कुराहरू है। ल
ल, अब यति भन्दा फेरि फाइनली हजुर यहाँ सबैलाई के अरे धेरै धेरै धन्यवाद, हजुरहरूको समय निकालेर आउनुभयो। विशेष गरी इन्जिनियर साहबले अलिकति धेरै पर्खायौँ, धन्यवाद हजुर। नगरपालिकाबाट कति धेरै कामहरू छ होला, आउनुभएको छ। अनि विशेष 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 धन्यवाद चाहिँ हजुरहरूलाई, मिडियाकर्मी साथीहरूलाई चाहिँ। तपाईँहरू त हाम्रो ठुलो आँखा अथवा के भन्छ ब्रेन सबै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले हेरेर नै हाम्रो एक्सन हुन्छ प्रायः जस्तो बाहिरबाट गर्दा। धन्यवाद हजुरहरूलाई पनि हजुर, सबैजनालाई thank you हजुर। हजुर हजुर।
ल